आदर्शको दाबीपछि नारायणी अस्पतालमा दुईवटा डायलासिस मेसिन संक्रमितका लागि छुट्याइँदै डाक्टर भन्छन् उनी अहिले भावुक छन्, जे पनि बोल्ने स्वतन्त्रता छ। कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई अन्त्येष्टी खर्च दिइने। कोरोना महामारीका कारण 36.5 लाख मानिस बेरोजगार। अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीले पाएनन् तलब, रोजीरोटीकै समस्या सुरु। सर्जिकल पसलका कर्मचारीमाथि बुट, लाठी र मुक्का वर्षाउने डीएसपीमाथि अनुसन्धान सुरु। तेल लिन भारत जाँदै गरेको आयल निगमको ट्यांकरमा भेटियो 218 किलो गाँजा। कोरोना रिपोर्ट नेगेटिभ आएपछि पूर्व सांसद नेउपानेको मृत्यु। भारतमा कोभिड-19को संक्रमण दर घट्ने क्रम जारी। कोरोनिल वितरणमाथि चिकित्सकले उठाए प्रश्न। कोभिड-19को अप्रमाणित औषधि बिरामीहरूमा वितरण गर्ने सम्बन्धी छलफल सुरु। काठमाडौँका 3 स्थानमा भेटियो बर्ड फ्लु। टर्की, कुखुरा, बट्टाई, हाँस, अन्डा र दाना नष्ट गरियो। देशभर निरन्तर वर्षा, जोखिम न्यूनीकरणका लागि प्राधिकरणले दियो चेतावनी। राष्ट्रपति भण्डारीसँग वार्ता भए लगत्तै चीनद्वारा नेपालका लागि महत्वपूर्ण सहयोगको घोषणा। सेयर बजारमा नयाँ रेकर्ड, एकै दिन झण्डै 15 अर्बको कारोबार। दक्षिणी अफ्रिकी पूर्व राष्ट्रपति जुमाले सयौं पटक घुस लिएको आरोप। नेपालमा पछिल्लो समय कोरोनाका संक्रमित भन्दा निको हुनेको संख्या बढी, मृतकको संख्या पनि घट्यो। ब्ल्याक फंगसपछि अर्को नयाँ संक्रमण देखियो भारतमा, चिकित्सक चिन्तित। नमस्कार, म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। हाम्रो च्यानल social news Nepal subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। अब लागौं समाचारतर्फ। स्ट्यान्ड अप कमेडियन आदर्श मिश्रको बुबाको मृत्युलाई लिएर उनले वीरगञ्जका दुई अस्पतालमाथि गम्भीर आरोप लगाएपछि नारायणी अस्पतालले दुईवटा डायलासिस मेसिन कोभिड-19का लागि छुट्याउने भएको छ। अस्पतालका निमित्त मेसु डाक्टर उदय नारायण सिंहले भने आदर्शको बुबाको क्रिटिकल अवस्था थियो, युरिया बढेर मस्तिष्कमा पुगेको थियो, मल्टी अर्गन डिसफङ्सनको अवस्थामा पुगेका थिए। त्यसमा उनी कोभिड बिरामी थिए। अस्पतालमा डायलिसिस गरेर अस्पतालमै भर्ना गर्नुपर्नेमा घर लगियो, पछि चितवन लगेपछि स्वास्थ्य अवस्था बिग्रेको हो। डायलिसिस 4 घण्टा गर्नुपर्नेमा 3 घण्टामा कटौती गरेपछि अवस्था बिग्रेको आदर्शले आरोप लगाएका थिए। त्यस दिन दुईवटा मेसिनमध्ये एउटाले मात्र काम गरेको अस्पतालले स्वीकार गरेको छ। उनले भने आदर्शको बुबा बितेको प्रति हामीलाई खेद छ, उनी अहिले भावुक छन्, जे पनि बोल्ने स्वतन्त्रता छ। कैलालीको टिकापुर नगरपालिकाले कोरोना संक्रमणबाट ज्यान गुमाएका मृतकका परिवारलाई रु 10,000 क्रिया खर्च उपलब्ध गराउने भएको छ। टिकापुरमा कोरोना महामारीको दोस्रो भेरिएन्टपछि 29 जनाको मृत्यु भएको छ। महामारीकै कारण मृत्यु भएका परिवारको मनोबल बढाउनुका साथै तपाईँको दुःखमा स्थानीय सरकारसँगै छ भन्ने आभास दिलाउन क्रिया खर्च दिने निर्णय भएको नगर प्रमुख तपेन्द्र बहादुर रावलले बताउनु भएको छ। रोजगारका झण्डै आधा दर्जन क्षेत्रमा काम गर्दै आएका 36,50,000 मानिस अहिले बेरोजगार भएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण पर्यटन, यातायात, निर्माण, ब्युटी पार्लर व्यवसाय, खुद्रा पसल, दैनिक ज्यालादरीमा काम गर्नेहरू अहिले कामविहीन बन्न पुगेका छन्। सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा लगाएको एक महिना पुग्दैछ। यस अवधिमा बेरोजगार बन्नेको संख्या पनि बढ्दो क्रममा रहेको छ। पर्वत अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू 5 महिनादेखि तलबविहीन बनेका छन्। काम गरेको लामो समय हुँदा समेत तलब नपाउँदा अस्पतालको कोषबाट तलब खाने 15 जना कर्मचारी समस्यामा परेका हुन्। डाक्टर डिबी छेत्रीले भन्नुभयो, यो महामारीको बेलामा हातमुख जोड्न नै कठिन हुने बेला आएको छ। बिहानदेखि बेलुकासम्म बिरामीको सेवामा ध्यान दिनुपर्दछ। तलब नआउँदा बिरामीको उपचारमा खटिन समेत कठिनाई भएको छ। दैनिक रोजीरोटीकै समस्या भएको छ। अस्पताल व्यवस्थापन समितिको खाताबाट तलब पाउने ती 15 जना कर्मचारीमा मासिक रु 13,000 रुपैयाँदेखि 2,27,000सम्म पाउनेछन्। मासिक करिब रु 7 लाख तलबसम्म खर्च हुने गर्दछ। वीरगञ्ज महानगरपालिकाको घण्टाघर स्थित चोकमा प्रहरीबाट भएको गैर व्यावसायिक व्यवहारको छानबिनका लागि प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण परसाईको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। बुधबार डीएसपी प्रहलाद कार्कीले सर्जिकल पसलका कर्मचारीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त भिडियोमा डीएसपी कार्कीले सर्जिकल पसलका कर्मचारीमाथि लाठी, बुट र मुक्का वर्षाएको देख्न सकिन्छ। प्रदेश प्रहरी कार्यालयद्वारा जारी विज्ञप्तिमा समितिले अनुसन्धान कार्य सुरु गरिसकेको र अनुसन्धानका क्रममा कोही प्रहरी दोषी देखिएमा प्रहरी नियमावली बमोजिम कारवाही गर्ने बताइएको छ। भारत जाँदै गरेको नेपाल आयल निगमको ट्याङ्करबाट 218 किलो गाँजा बरामद भएको छ। प्रहरीले बुधबार दिउँसो जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैया चोक स्थित राम रहिम ग्यारेजमा ना 4 ख 2979 नम्बरको ट्याङ्करबाट लुकाइराखेको 218 किलोग्राम अवैध लागुऔषध गाँजासहित चालक र सहचालकलाई पक्राउ गरेको हो। काठमाडौँबाट भारतको बरौलीमा तेल लिन जान लागेको उक्त ट्याङ्करमा अवैध लागुऔषध गाँजा लुकाइराखेको भन्ने सूचना प्राप्त हुनसाथ प्रहरी चौकी पथलैयाबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा ट्याङ्करको च्याम्बरभित्र 19 बोकामा लुकाइराखेको उक्त गाँजा फेला पारी पक्राउ गरेको हो। सशस्त्र प्रहरी अस्पताल काठमाडौँमा उपचार गराइरहेका पूर्व सांसद रत्न प्रसाद शर्मा नेउपानेको निधन भएको छ। सुरुमा कोरोना संक्रमणका कारण बिरामी भएका नेउपानेपछि फोक्सोमा निमोनिया भएर गम्भीर बिरामी भएका थिए। वैशाख 23 गते वीरेन्द्र प्रहरी अस्पताल काठमाडौँमा उपचारका लागि भर्ना भएका नेउपानेको अवस्था गम्भीर भएपछि सशस्त्र प्रहरी अस्पतालको आइसियुमा राखिएको थियो। अवस्था झनै गम्भीर भएपछि नेउपानेलाई 10 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार गराइरहेको छोरा मदन रत्न नेउपानेले बताउनुभयो। मदनका अनुसार नेउपानेको पछिल्लो कोरोना रिपोर्ट नेगेटिभ आएको थियो भने उनमा निमोनिया देखिएको थियो। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण संकटमा परेको भारतमा पछिल्ला केही दिनदेखि संक्रमण दरमा कमी आएको छ। भारतमा हाल कोभिड-19का 24,19,907 व्यक्ति सक्रिय संक्रमित अवस्थामा रहेका छन्। विगत 24 घण्टामा 75,684 व्यक्ति कोभिडबाट संक्रमणमुक्त भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बिहिबार बताएको छ। तर दैनिक मृत्यु दरमा सोचे जति कमी आएको छैन। मन्त्रालयले बिहिबार सार्वजनिक गरेको विवरणमा 24 घण्टाको अवधिमा 3,847 जनाको कोभिड-19को संक्रमणबाट मृत्यु भएको उल्लेख गरेको छ। यो सहित भारतमा हालसम्म कोभिड-19को संक्रमणबाट 3,15,235 जनाको ज्यान गएको छ। हालसम्म भारतमा कुल 20 करोड 26 लाखभन्दा बढी डोज खोप लगाइएको छ। भारतीय चिकित्सकहरूले कोभिड-19को अप्रमाणित औषधि बिरामीहरूमा वितरण गर्ने सम्बन्धी बुधबार छलफल गरेका छन्। हरियाणा स्टेटमा निशुल्क वितरण गरिने भनिएको कोरोनिल चर्चित योग गुरु रामदेवको कम्पनीले उत्पादन गरेको हो। यसअघि कोरोनिलका उत्पादकहरूले आधुनिक औषधिकै कारण बिरामीको मृत्यु भएको भनेर विवादास्पद बयान दिएका थिए। आयुर्वेदिक कम्पनी पतञ्जलीले गत वर्ष कोरोनलीको कोभिड-19को उपचार गर्ने दावी गर्दै यो औषधि सार्वजनिक गरेको थियो। सरकारले पछि यसलाई कोभिड ठिक गर्ने औषधि नभई इम्युनिटी बुस्टर अर्थात् प्रतिरोधात्मक क्षमता बढाउने औषधिका रूपमा बजारमा उपलब्ध गराउन सकिने बताएको थियो। काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार रियल टाइम PCR विधिबाट परीक्षण गर्दा ज्येष्ठ 10 गते किर्तिपुर नगरपालिकाको वडा नम्बर 4 र 9 तथा चन्द्रगिरी नगरपालिका 2 मा संक्रमण पुष्टि भएको हो। उक्त क्षेत्रबाट 535 टर्की, 492 स्थानीय कुखुरा, 76 बट्टाई, 20 हाँस, 178 अन्डा र 900 किलो दाना नष्ट गरिएको थियो। पशुपन्छी मन्त्रालयले पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पोसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटिनरी प्रमाणपत्र लिएर मात्र गर्न आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन सुरु हुन अघि नै धेरै पानी परी बाढी र पहिरोको जोखिम हुने भएकाले अबको 3 दिन उच्च सतर्क रहन आम समुदायमा अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार ज्येष्ठ 13 गतेदेखि 15 गतेसम्म प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। ती प्रदेशका तराईमा अति भारी वर्षा, चट्याङ पर्ने र उच्च वेगको हावाहुरी आउने सम्भावना रहेको बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने 1-2 स्थानमा मेघगर्जन सहित चट्याङ पर्ने र मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, बागमती र प्रदेश नम्बर 1 का हिमाली र उच्च पहाडी क्षेत्रमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात वा वर्षाको सम्भावना रहेको बताइएको छ। चीनले नेपाललाई तत्काल 10 लाख डोज खोप दिने घोषणा गरेको छ। चीनले नेपाललाई तत्काल 10 लाख डोज खोप दिने घोषणा गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र सी जिनपिङ बीच बुधबार वार्ता भएको थियो। उक्त वार्ता लगत्तै चीनले 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको हो। चीनले सिनोफार्म खोप उपलब्ध गराउने घोषणा गरेको हो। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज खोप प्रदान गरिसकेको छ। नेपाली शेयर बजारमा आज एकै दिन झण्डै 15 अर्बको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यस दिन 14 अर्ब 76 करोड माथिको कारोबार भएको हो। यो हालसम्मकै उच्च हो। यसअघि ज्येष्ठ 10 गते सबैभन्दा धेरै 13 अर्ब 17 करोड रुपियाँको सेयर कारोबार भएको थियो। बिहिबार 4 करोड 18 लाख किता सेयर किनबेच भएका छन्। यो पनि एकै दिन कारोबार भएको अहिलेसम्मकै धेरै किताको रेकर्ड हो। नेप्सेमा आज सामान्य करेक्सन देखिए पनि कारोबार रकमले नयाँ रेकर्ड बनाएको हो। दक्षिणी अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमाले राष्ट्रपति हुनुभन्दा पहिले 700 भन्दा बढी पटक घुस लिएको अनुसन्धानदाताहरूले आरोप लगाएका छन्। पूर्व राष्ट्रपति जुमा विरुद्ध बुधबार भ्रष्टाचारको अभियोगमाथिको सुनवाईका क्रममा अनुसन्धानदाताहरूले जुमाले फ्रान्सेली हतियार निर्माता कम्पनी थेल्सबाट नगद भुक्तानी लिएको समेत कैयौं काण्डमा मुछिएको बताएका हुन्। दक्षिण अफ्रिकाको सन् 2009 देखि 2018 सम्म राष्ट्रपति रहनुभएका जुमा विरुद्ध भ्रष्टाचारका आरोपहरूका साथै ठगी, करछली र सम्पत्ति शुद्धिकरण समेतका आरोप लागेका छन्। 79 वर्षीय जुमामाथि लागेका आरोपहरू प्रमाणित भए 25 वर्षसम्म जेल जानुपर्ने हुन्छ। सन् 2005मा घुसखोरीको मुद्दा लागेपछि जुमालाई उपराष्ट्रपति पदबाट बर्खास्त पनि गरिएको थियो। तर 4 वर्षपछि जुमाले पुनः दक्षिण अफ्रिकाको राष्ट्रपतिका रूपमा पुनरागमन गरेका थिए। आज देशभर 6939 कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 2336 जना थपिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। 24 घण्टामा काठमाडौँमा 1734, ललितपुरमा 364 र भक्तपुरमा 236 संक्रमित थपिएका हुन्। आज 7226 जना संक्रमणमुक्त भएका छन्। हालसम्म 4,18,929 जना संक्रमणमुक्त भएका छन्। बुधबार 1493 संक्रमित थपिएका थिए। संक्रमित मध्ये काठमाडौँका 1139, भक्तपुरका 113 र ललितपुरका 241 जना रहेका थिए। त्यस्तै आज कोरोना संक्रमणबाट थप 106 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 6951 पुगेको छ। आज कोरोना भाइरसका 6339 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 5,42,256 पुगेको छ। भारतमा कोरोनापछि अर्को प्रकोपले कहर मचाएको छ। कोरोनाबाट थिलो थिलो बनेको भारतमा ब्ल्याक, व्हाइट र येलो फंगसको संक्रमणले त्रसित बनाएको छ। अहिले एक नयाँ प्रकारको फंगसको प्रकोप पाइएको छ। गुजरातको बडोदरामा ब्ल्याक फंगसका संक्रमित 262 जनाको उपचार भइरहेको छ। यसका साथै त्यही सहरमा अहिले एक नयाँ फंगल इन्फेक्सनको खतरा देखिएको छ। यो नयाँ फंगसको नाम एस्परगिलोसिस राखिएको छ। यसको संक्रमण साइनसबाट हुन्छ। यो नयाँ संक्रमणले चिकित्सक पनि चिन्तामा परेका छन्। रिपोर्ट अनुसार यो इन्फेक्सन कोरोना संक्रमित वा कोरोनाबाट निको भइसकेकालाई लाग्ने गरेको छ। यद्यपि यसलाई निकै नै खतरनाक भन्ने मानिएको छैन। चिकित्सक अनुसार फंगल इन्फेक्सन यति धेरै आउनुमा कोरोना संक्रमितको उपचारमा भएको स्टेरोइड प्रयोगलाई जिम्मेदार मानिएको छ। साथै अक्सिजन सप्लाइड हाइड्रेट गर्नका लागि नन स्टेराइल वाटरको प्रयोगलाई पनि यो संक्रमणका लागि जिम्मेदार मानिएको छ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्र नै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।